नमस्कार, म डाक्टर डेन प्रसाद आचार्य, कोशी अस्पतालको फिजिसियन र यो कोरोना रोकथाम तथा नियन्त्रण कार्यक्रम जुन प्रोभिन्स 1 छ त्यसको एउटा फोकल पर्सन पनि हो। र अहिले यो पूर्वाञ्चल युनिभर्सिटीमा जुन हामी आइसोलेसन हस्पिटल अथवा कोभिड अस्पताल निर्माण गर्न गइरहेका छौँ त्यसमा चाहिँ एउटा विज्ञ टोलीको रूपमा अहिले यहाँ उपस्थित भएको छु। अब यसमा अहिले हामीले स्थलगत अध्ययन गर्दाखेरि के पायौँ भने यो अलरेडी एउटा इस्टाब्लिस हुन आँटेको अस्पतालै हो। यसमा थोरै केही मोडिफाई गरियो भने र केही सामानहरू उपलब्ध भयो भने यसलाई हामी कोभिड अस्पतालको रूपमा तुरन्त प्रयोग गर्न सक्ने छ र यो एउटा अवसर हो। यसमा अल्पकालीन रूपमा हामीले सामान्य बिरामी त अहिले आज भोलिदेखि नै राख्न सक्ने अवस्था छ भने अलिकति साह्रो खालको बिरामीको लागि चाहिँ हामीले केही व्यवस्थापनहरू गर्नुपर्नेछ, जस्तै अक्सिजनको व्यवस्थापन, अरू मोनिटरहरूको व्यवस्थापन र केही भौतिक पूर्वाधारहरूमा केही परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता छ। अन्य कुराहरू त यहाँहरूले गर्नुभएको जुन छ, हामीले कोशी कोभिड अस्पतालमा सञ्चालन गरेको भन्दा केही कुरा उदाहरणीय पनि देखिरहेको छौँ। सिसिटिभीको जुन फोहोर व्यवस्थापनको, आर्मीको त्यो भित्रको व्यवस्थापन, सेक्युरिटीको हिसाबले केही कुराहरू यहाँको अनुकरणीय छन् र क्वारेन्टाइन एकदम राम्रै सञ्चालन गर्नुभएको छ। यसै गरी आइसोलेसन पनि सञ्चालन गर्न मिलि नै हाल्छ र यसलाई चाहिँ यो अवसर हो। दीर्घकालीन रूपमा अस्पताल यसलाई चाहिँ टिचिङ अस्पतालको रूपमा विकास गर्ने हो भने यसमा केही लगानी प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले तिनै सरकार मिलेर लागि पर्ने हो भने यसलाई अल्पकालीन मात्रै होइन दीर्घकालीन अस्पतालको रूपमा प्रदेश एकको एउटा अर्को नमुना अस्पतालको रूपमा विकास गर्न सक्ने भौगोलिक तथा भौतिक साधनहरूले सुसम्पन्न एउटा क्षेत्र निर्माण गर्न सकिने, अस्पताल निर्माण गर्न सकिने देखिन्छ यो चिज। र साथै अब यो जुन हामी यसलाई अपग्रेड गर्न जान गइरहेका छौँ यसको लागि चाहिँ प्रदेश सरकारकै एउटा टोली हो हामी अहिले आएका। त्यसैले गर्दा यो हामी प्रस्ताव लिएर अहिले एउटा माइन्युट गरेर के कस्ता सुधारहरू गर्न आवश्यक छ र के के गर्न सकिन्छ भन्ने कुराको हामी एउटा निष्कर्षसहित मन्त्रीज्यूलाई यो विवरण पेश गर्छौँ र त्यो अनुसारले कार्यान्वयन गर्नुहुन्छ र त्यही अनुसारले सङ्घीय सरकारले पनि यसमा सहयोग गर्छ भन्ने हामीलाई लागेको छ। हस्, thank you. भौतिक पूर्वाधारको अवस्था हेर्दाखेरि कोशी कोभिड अस्पताल जिरोबाट सुरु गरेका थियौँ, त्यहाँनिर अझै पनि केही अपूर्ण छ भने यहाँनिर अस्पताल सञ्चालन भइरहेको र भौतिक अवस्थामा पनि यो 130 प्लस नै बेड सञ्चालन गर्न सकिने अवस्था आजकै दिनमा छ र यसलाई अपग्रेड गऱ्यौँ भने आइसियुको छुट्टै ब्लकहरू हामीले सञ्चालन गऱ्यौँ भने, क्रिटिकल केयरको सञ्चालन गऱ्यौँ भने यो कोशी कोभिड अस्पतालभन्दा कमी नहुने र यो लेभल 2 को चाहिँ बनिहाल्ने क्षमता राख्छ र लेभल 3 बनाउनलाई मल्टी स्पेसियालिटी चाहिन्छ, त्यसको लागि चाहिँ अलिकति पछि नै पहल गर्नुपर्ने हुनसक्छ।
विराटनगरमा चाहिँ अहिले आइसोलेसनमा कति?
लेभल 2 अहिले आइसोलेसनमा 34 जना बिरामी मात्रै राखेका छौँ हामीले, बढीमा 60 जना राख्न सक्छौँ र त्यसलाई पनि हामी अपग्रेड गर्दैछौँ, जस्तै पछाडि गर्दैछौँ, तर यहाँ अपग्रेडै गर्नु पर्दैन, अलरेडी 130 प्लस छ अहिले नै बेड छ भनेपछि यो चाहिँ एउटा ठुलो सम्पत्ति हो प्रदेश 1 को लागि, आइसोलेसन अस्पतालको लागि र दीर्घकालीन रूपमा दीर्घकालीन अस्पतालको रूपमा पनि यो एउटा ठुलो एसेट हो।
अस्पताल निर्देशक, पुर्वान्चल विश्वविद्यालय। जुन अहिले यो प्रदेश स्तरीय प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट जुन एउटा कमिटी गठन गरेर आज को टिम यहाँ पाल्नु भएको थियो विराटनगरबाट हाम्रो यही पुर्वान्चल विश्वविद्यालयमा एउटा त्यो स्वागतयोग्य पनि छ।
र जुन हामीले अहिलेसम्म आजको दिनसम्ममा जुन सेनाको थ्रुबाट पुर्वान्चल विश्वविद्यालय यता नगरपालिका र सेनाको समन्वयबाट जुन अहिले क्वारेन्टाइनमा हामीले सञ्चालन गरिरहेछौँ, थप त्यसलाई अब हामीले यो जुन अहिले कोभिडको जुन अहिले महामारीको रूपमा फैलिरहेको छ, अहिले त झन् अब झन् बढ्ने स्थिति पनि आइरहेको सुनिएको छ। त्यसले गर्दाखेरि चाहिँ थप अब यसलाई यो पुर्वान्चल विश्वविद्यालयमा चलिरहेको अस्पताललाई यसलाई कसरी विकास गर्ने भन्ने कुरामा आजको निर्णय साँच्चै नै एउटा निर्णायक भूमिकामा रहेको छ र थप यसको सुधार पनि हुने प्रतिबद्धता आज आउनुभएका सम्पूर्ण सरहरूले लगायत हाम्रो डिन डाक्टर शैलेश लगायत हाम्रो सम्पूर्ण कर्मचारी साथीहरूबाट पनि यो प्रतिबद्धता छ र हामी आशा पनि गर्छौँ कि यो हुन्छ पनि। र हामीले आजको टिमलाई जुन मागहरू पनि केही गरेका छौँ, यो ठाउँ चाहिँ डम्पिङ साइट मात्रै नहोस्। अहिले नै अलरेडी हाम्रो 100 जति सस्पेक्टेड केसेसहरू क्वारेन्टाइनमा हुनुहुन्छ र हाम्रो उद्देश्य चाहिँ ती सस्पेक्टेड केस यदि सङ्क्रमित छन् र PCR पोजिटिभका केसलाई पनि हामीले यही पुर्वान्चल विश्वविद्यालयको अस्पतालबाट नै डिस्चार्ज गर्ने सम्मको सम्पूर्ण उपचार गरेर उहाँहरूलाई घर पठाउन सक्ने सम्ममा हामीले त्यो सम्बन्धीमा हामीले सल्लाह पनि गऱ्यौँ र म आशावादी छु यो टिमले आज यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सफल पार्नुहुन्छ भन्ने मैले आशा लिएको छु। क्वारेन्टाइनहरू बने त्यहाँबाट चाहिँ अब सरकारले त तोकेको ठाउँहरू छ, विराटनगरको कोभिड हस्पिटल धरानमा छ। भर्सक चाहिँ अब यहाँ आएका बिरामीहरूलाई चाहिँ हामीले चाहिँ कोभिड उता कोशी पनि रिफर गर्नु नपरोस्, धरान पनि रिफर गर्नु नपरोस्, किनभनेदेखि हाम्रो यहाँ विश्वविद्यालयको टिमै हामी सक्षम छौँ, हामीले गर्छौँ पनि। थप त्यसमा उहाँहरूले चाहिँ केही जनशक्ति दिएर त्यसलाई पनि पूर्ण पार्ने पनि हामीलाई हौसला पनि दिनुभएको छ। र सँगसँगै यो कोभिडको सिलसिलामा जुन अस्पताल विकासको प्रणाली छ, पछिको दिनमा चाहिँ यही चिजले चाहिँ भोलिको दिनमा आएर मेडिकल कलेजसम्ममा हामीले स्थापना गर्न सक्ने पनि एउटा आशा पनि आजको यो बैठकबाट मैले लिएको छु। यो अस्पतालको टिम नै हामी 80देखि 90जना नै खटिएका छौँ, अहोरात्र नै खटिएका छौँ। त्यसमा पनि सिफ्ट ड्युटी मिलाएर हामीले त्यसरी सेवाहरू दिइरहेका छौँ। र अबको दिनमा जुन कोभिड अस्पतालै बनाउने जुन एउटा प्रदेश स्तरीयबाट निर्णयसम्म पुगेको भन्ने मैले सुनेको छु, त्यो पनि कार्यान्वयनमा चाँडै नै आउँछ भन्ने लागेको छ। र त्यो गर्नको लागि चाहिँ हामीले भर्सक चाहिँ PCR सम्मको हामी जुन टेस्ट छ त्यो पनि यहीँ दिन सकौँ। र त्यो बिचमा चाहिँ यदि बिरामी यहाँ रहँदाखेरि जुन पोजिटिभ केसेसहरू यहाँ हुँदाखेरि चाहिँ तिनीहरूलाई सामान्य रुगाखोकी आउँदाखेरि जस्तो एउटा केही एक्सरे गर्नु पर्ला, सामान्य केही उपचार जाँच गराउनु पर्ला, ल्याब टेस्टै गराउनु पर्ला, त्यो सबै उपचारहरू चाहिँ भर्सक हामी चाहिँ यहीँ नै गरौँ भन्नेमा हामी छौँ र यहीँबाट हामी सेवा दिन चाहन्छौँ। किनभनेदेखि त्यस्ता सङ्क्रमित व्यक्तिलाई कोशी फेरि धरान पठाउँदाखेरि चाहिँ थप जनशक्ति फेरि थपिनुपर्ने स्थिति, बढी सङ्क्रमित हुने अवस्थाले गर्दाखेरि पनि कोभिडको लागि चाहिने जति सबै उपचार हामी यही विश्वविद्यालयबाट दिन हामी तयार छौँ र हामी गर्छौँ पनि। र यो सिलसिलामा केही सामानहरू म माग पनि गर्छु, केही भेन्टिलेटरहरू अब भन्दा एटलिस्ट केही नभए मिनिमम 5देखि 10वटा एटलिस्ट त्यतिसम्म चाहिँ हामीलाई चाहिन्छ र PCR मेसिनै हामीलाई त्यो पनि आओस् यहाँ। त्यो लगायत केही पोर्टेबल एक्सरेजहरू छन्, भिडियो एक्सरेजहरू छन्, त्यो चिजहरूको पनि प्रदेश सरकारले हामीलाई दिलाइदिनु भयो भने हामीलाई थप सेवा दिनलाई चाहिँ हामीलाई सजिलो हुन्छ।
तपाईँले खालि ल्याउने कुदाउने भयो भने भोलि स्थानीयले अवरोध पनि गर्न सक्छन् क्या। यदि रोग सार्ने ठाउँमा उपचारै नहुने चाहिँ त्यही कारण लग्यो भन्दाखेरि त्यही कारण अलिक त्यसलाई चाहिँ म्याक्सिमम् यहीँ ट्रिटमेन्ट हिसाबले लग्यो भने चाहिँ भोलि स्थानीयले पनि सायद सपोर्टिभ भएर।
यो हामीले सोचेको भन्दा राम्रो भयो।
नमस्कार, म डाक्टर शैलेश मणि पोखरेल, पुर्वान्चल विश्वविद्यालय मेडिकल डिन तथा प्रदेश एकले कोभिड-19 उपचार केन्द्रको रूपमा पुर्वान्चल विश्वविद्यालयमा अवस्थित अस्पताललाई अपग्रेड गर्ने उद्देश्यले बनाउनु भएको संयोजक समितिको संयोजक पनि छु म। हामीले आज विज्ञहरूको टोली लगायत यो विश्वविद्यालयको प्रतिनिधि, सेनाको प्रतिनिधि अनि नागरिक समाजका प्रतिनिधि र पत्रकार मित्रहरूसँग हामीले स्तरगत यो पुर्वान्चल विश्वविद्यालय गोठगाउँमा अवस्थित हस्पिटलहरूको निरीक्षण गऱ्यौँ। साथसाथै हामीले क्वारेन्टिनको पनि निरीक्षण गऱ्यौँ र त्यो विज्ञ टोलीहरूले हामीलाई के सरसल्लाह दिनुभयो र के सुझाव दिनु भन्दाखेरि अहिले हामीहरूको विश्वविद्यालयमा अवस्थित क्वारेन्टिनलाई जुन प्रदेश एकको क्वारेन्टिनलाई नै एउटा कोरोना कोभिड-19 अस्पतालको लागि अपग्रेड गर्दाखेरि उपयुक्त देखिएको छ भन्ने कुरा हामी एउटा विज्ञहरूको टोली एउटा निष्कर्षमा पुगेका छौँ। हामीले यो कुरालाई नै हामीले विश्वविद्यालयलाई पनि जानकारी गराउँदै साथसाथै प्रदेश सरकारबाट आउनुभएका प्रतिनिधिहरूले प्रदेश सामाजिक विकास मन्त्रालय लगायत मुख्यमन्त्री कार्यालयमा उहाँहरूले आफ्नो सुझावहरू पेश गरे पश्चात हामीले अहिले रहेको क्वारेन्टिनलाई भौतिक पूर्वाधारहरू अस्पताल निर्माणको क्रममा चाहिने भौतिक पूर्वाधारहरूलाई समावेश गरेर अपग्रेड गर्दै त्यसलाई कोभिड-19 हस्पिटलको रूपमा युज गर्न सकिने भन्ने हामीले सुझाव निर्णयमा अहिले पुगेका छौँ र यसको हामी सुझाव माथि पेश गर्दैछौँ। अब हामीलाई न्यूनतम चाहिने आधारभूत कुराहरू जो कोभिड-19 सञ्चालन गर्नको लागि अक्सिजनको सप्लाईहरू, त्यस पछाडि फोहोरको व्यवस्थापन र आवश्यक परेको खण्डमा हजुरको भेन्टिलेटरहरू त्यो आवश्यक पर्न सक्छ र हामीले पछिल्लो अवस्थामा हामीले PCR मसिनसम्मको पनि हामीलाई राज्यले उपलब्ध गराइदियो भने अस्पतालद्वारा सञ्चालन गर्नको लागि हामी सक्षम छौँ भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ। र साथसाथै यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि हामीले एउटा निर्णयमा पुग्यौँ। पुर्वान्चल विश्वविद्यालयको जनशक्ति, यहाँको मेडिकल एक्सपर्टिज, साथसाथै यहाँ भएका भौतिक पूर्वाधारहरू लगायत केही मात्रामा रहेको अस्पताल सञ्चालन गर्ने उपकरणहरूको युज गर्दा गर्दै साथसाथै प्रदेश सरकारबाट पाउने कोरोनाको लागि पाउने मेडिकल सर्जिकल एप्लायन्सेसहरू, PPE set लगायतका कुराहरूबाट हामीले संयुक्त रूपमा गयौँ भने हामी यो कोभिड-19 हस्पिटल सञ्चालनमा गर्न सक्छौँ। र म यो धन्यवाद पनि दिन चाहन्छु प्रदेश सरकार, नगरपालिका, विश्वविद्यालयका सबै पदाधिकारीहरूलाई जसले हामीलाई यो सञ्चालन गर्नको लागि आज विश्वविद्यालयलाई एउटा पत्राचार गरेर यहाँ निरीक्षण गर्नुभयो। र मलाई
हाम्रो रुटिन इन्भेस्टिगेसन त भइरहेको छ नि त,
हुन्छ, एक्सरे भइहाल्यो, धेरै कमन
होइन? त्यही भएर
हामीले चारवटा कुरा मात्रै तीन फेजमा गरौँ भन्नु उहाँ सरले एकदम सही हो। हामीले फर्स्ट फेज पार गरिसक्यौँ। हाम्रो उहाँ सेनाज्यूहरूले चाहिँ अब त्यति व्यवस्थित ढङ्गले गरिदिनु भएको छ कि साँच्चै उदाहरणीय छ। त्यहाँ चाहिँ भिडियो हेऱ्यो भने पनि यति व्यवस्थित छ, अहिले नै त्यो आइसोलेसन जस्तो छ होला, सबै नै व्यवस्थित छ
सिसिटिभीहरू सबै छ,
भइसक्यो,
हेर्नु।
सबै भइसकेको छ।
अब अहिले हामीले तत्काल हामीले गर्नुपर्ने देखेको सबभन्दा ठुलो कुरो वेस्ट म्यानेजमेन्ट हो। यो तपाईँहरूले पनि मान्नु हुँदैन, वेस्ट म्यानेजमेन्टको सबभन्दा ठुलो कुरा छ संसारभरि। त्यसरी अहिले मेडिकल वेस्ट चाहिँ ऊ छ, त्यसमा चाहिँ अहिले कोभिडको
गाह्रो हुन्छ।
कोरोना
भयो, इन्सिनेटरहरूको कुराहरू आउँछन्। वेस्ट म्यानेजमेन्ट पहिलो हामीले प्रायोरिटी दिनु पऱ्यो। दोस्रो भनेको अक्सिजन प्लान्टको लागि अब 20 बेड 30 बेड कतिमा राख्ने त्यो एकदम जरुरी पऱ्यो। डनिङ डोपिङको कुराहरू छँदैछ। अब यो गाउँ साउन्ड विधि लगायतका कुरा भन्ने कुरा त छँदैछ, त्यो सबैले दिइहाल्छ। अनि ऱ्यामका कुरा छ।
ऱ्याम्प एकदमै चाहिन्छ।
अनि प्लस अब भनेको चाहिँ अब जाने भनेको चाहिँ अलिकति मेजर आइटम्सहरूमा जाँदाखेरि चाहिँ जस्तै एक्सरेका कुराहरू आयो, एक्सरे हामीसँग पनि अहिले छ, तर थप उसको लागि कोरोनाको लागि भयो, अल्ट्रासाउन्डहरू भयो, पोर्टेबल भयो होइन, अनि भेन्टिलेटर, अनि त्यहाँ आयो। त्यति भइसकेपछि चाहिँ जनशक्तिका कुराहरू आउँछन्। त्यसपछि दुई चारजना सबैतिरबाट हामीले त अब सिफारिस गरेर मागेर गरेर पनि चलाउन सकिहालिन्छ र हाम्रो भित्रका हामी स्टाफहरू, कर्मचारीहरू हामीसँग थप अब दीर्घकालीन योजनाहरू बनाएर चाहिँ अझै यही नै अब एमआई भएको केसलाई पनि किन यहाँ नगर्ने भन्ने कुरा पछिका प्लानमा आउँछ।
ठिक छ, हामी।
अब यहाँको विराटनगर पठाउने अथवा चाहिँ बिपिकेएचएस पठाउनेतिर चाहिँ हामी सकभर नलागौँ, उहाँहरूलाई यहाँको यहाँ नै ट्रिटमेन्ट गर्ने किसिमको चाहिँ वातावरण हामीले क्रिएट गर्नुपर्छ। यो हस्पिटलको डेभलपमेन्ट पनि हो र चाहिँ त्यो पेसेन्टको चाहिँ सेन्सिटिभनेस पनि हो।